Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लभेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिकल इस्युजहरूमा छलफल गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा स्थानीय, नेसनल र इन्टरनेसनल लेभलका मुद्दाहरूमा छलफल गर्ने गर्दछौँ, त्यसको क्रक्स पत्ता लगाउने प्रयास गर्दछौँ, त्यसको समस्या के हो, त्यसलाई समाधान कसरी दिने भन्ने छलफलको प्रक्रिया हो कार्यक्रम दृष्टिकोण। कार्यक्रम दृष्टिकोणमा आज यो बिहानीको चिसो समयमा चर्चा राजनीतिको, तातो राजनीतिको गर्दैछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ तारामान गुरुङ, नेपाली काँग्रेसका नेता, former state minister for health. आज नेपाली काँग्रेसको अवस्थाबारे पनि जान्नेछौँ, वाम गठबन्धन, यसका इम्प्याक्टहरू र नेपाली काँग्रेस चाहिँ अब आफूलाई कसरी रेटिफिकेसन र करेक्सनमा लिएर जान्छ, यी विषयहरूमा चर्चा गर्नेछौँ। Taraman sir, welcome to the show.
धन्यवाद गणेशजी।
सर, यो भर्खरको लेटेस्ट 74को इलेक्सनमा नेपाली काँग्रेससँग प्रत्यक्षमा जितेको, which is a claim होइन, प्रत्यक्ष 35,89,135 vote, 23 seat, third party, collapse.
हजुर हजुर।
कहाँ पुग्यो सर नेपाली काँग्रेस अहिले कहाँ छ यो देशमा?
अब यसलाई समग्र रूपमा भन्ने हो भने नेपाली काँग्रेसले जुन किसिमको मत प्राप्त गरेको छ त्यो नेपाली काँग्रेसको हैसियत यथास्थानमा रहेको अवस्था नै हो।
हजुर,
यसले अहिलेको निर्वाचनले अब जनताले जसरी मत दिएर ठुलो पार्टी, सानो पार्टी, तेस्रो पार्टी जे जे बनायो नि त्यो चाहिँ एउटा समय परिस्थितिले मागेको चिज हो। तर समग्र रूपमा नेपाली काँग्रेसको मतको सङ्ख्या हेर्ने हो भने यीभन्दा अघिल्ला वर्षहरूमा भएका चुनाव निर्वाचनको मतको गणना गरेको तुलनामा नेपाली काँग्रेसले प्राप्त गरेको मतको आधारमा हेर्ने हो भने नेपाली काँग्रेस अहिले पनि कमजोर पक्षमा छैन। हो, एउटा प्राविधिक कुरो कारणबाट नेपाली काँग्रेस तेस्रो पार्टी हुन पुग्यो। तर यसलाई अहिले आश्चर्य मान्नुपर्ने जरुरी चाहिँ हामी देख्दैनौँ, किनभने नेपाली काँग्रेसको हैसियत, नेपाली काँग्रेसको अवस्था, नेपाली काँग्रेसको परिस्थिति अहिलेको समयअनुसार जुन हिसाबले हामीले सबैले मान्छेले आत्तिएका छन् अथवा डराएको जस्तो पनि देखिन्छ, तर त्यो परिस्थिति होइन कि नेपाली काँग्रेस अहिले यो मुलुकको जनताले दिएको मतले नेपाली काँग्रेस अझै पनि दरिलो अवस्थामा छ र नेपाली काँग्रेसलाई एउटा धेरै सिट ल्याउन सकेन भने एउटा झड्को हो। तर जनताले चाहेको पनि थियो, मागेको पनि थियो, एउटा स्थायी सरकार 5 वर्षसम्म सरकार नेतृत्व गर्ने जनताले चाहेको थियो। अब अहिले वाम गठबन्धनहरूको चाहिँ मिलीमतबाट पनि यो हुन गयो। त यो भयो भन्दैमा नेपाली काँग्रेसले आत्तिनुपर्ने परिस्थिति पनि छैन।
नेपाली काँग्रेसको बारेमा यहाँले यति भनिरहँदा यही कुरालाई म यसरी राख्दा कस्तो होला?
हजुर हजुर हजुर
नेपाली काँग्रेसको सेन्ट्रल कमिटीका नेताहरू, विशेष गरेर हाई लेभलका नेताहरू र डिक्टेटिङ क्यापासिटी राख्ने नेताहरूको क्यान्डिडेट सेलेक्सनको एरर र त्यसभित्रको नेपोटिजम, फेभरिजमले नेपाली काँग्रेसलाई आज यति धेरै भोट लिएर आएर पनि हारको कगारमा पुर्याइदियो।
हजुर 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 हजुर। त्यो कुरोमा दुई मत होइन। यस अर्थमा तपाईँले भन्नुभएको खोज्नुभएको कुरोमा म स्वीकार छु कि नेपाली काँग्रेसको टप लेभलका नेताहरूले जुन जिल्लामा, जुन क्षेत्रमा जसको राम्रो भूमिका छ, जसले त्यहाँ चाहिँ जेल नेल बसेर चाहिँ समय त्यहाँ चाहिँ सङ्गठनमा लागेर विकास निर्माणमा लागेर बसेको नेतृत्वहरू छ, त्यस्ता नेतृत्वलाई छान्न नसक्नु पनि नेपाली काँग्रेसको हार हो।
2074को यो चुनाव तपाईँले किन उठ्नु भएन?
हजुर।
70मा सङ्खुवासभाको क्षेत्र नम्बर 1बाट अत्याधिक बहुमतले जित्ने मान्छे किन नउठेको?
अहिले पनि सङ्खुवासभा जिल्लाका आम दाजुभाइ दिदीबहिनीले तारामान गुरुङले टिकट प्राप्त गरेर ल्याएर आएर उम्मेदवारी गर्नुपर्छ भन्ने माग थिए। त्यो काँग्रेसमा मात्रै होइन, सबै दलका समर्थन व्यक्तिहरू पनि हुनुहुन्थ्यो। तथापि मेरो एउटा कारण के हो भने मसँग पैसा थिएन,
के भन्दै हुनुहुन्छ सर?
मसँग चुनाव खर्च त चाहिन्छ नि,
नेपालको सङ्खुवासभा क्षेत्र नम्बर 1बाट पहिलो 70को चुनावमा सबभन्दा बढी भोट ल्याएर विजयी हुने पूर्व स्टेट मिनिस्टर यसपटकको चुनाव किन नलडेको भनेर सोद्धाखेरिको जवाब दिँदै हुनुहुन्छ, मसँग पैसा थिएन।
थिएन।
This is redefine democracy. के हो सर यो? यस सर साह्रै दर्द बिरायक कुरा सुनाउनुहुन्छ।
अब मैले सुनेको अब उम्मेदवारीहरूले चाहिँ नेताहरूलाई बोर्डमा बस्नलाई पनि पैसा दिने होइन, यी आदि कुराहरू सुनेको हो। त्यस कारणबाट होला म जस्ता धेरै साथीहरूले टिकट नपाएको अवस्था छ। धेरै युवा साथीहरूले जागिर नखाएर विदेश नगएर गाउँमा बसेर विकास निर्माणमा लागेका छन्। गाउँ समाजमा दाजुभाइसँग घोलमेल भएर त्यहाँको दुःख सुखको बाटोमा बसेका साथीहरू हुनुहुन्थ्यो नि लिडरहरू हरेक जिल्लामा। तर त्यस्तो नेतृत्वहरूलाई टिकट दिनु पर्थ्यो पार्टीले। तर त्यस्ता व्यक्तिहरूलाई टिकट नदिँदै गर्दाखेरि पनि तेस्रो पार्टीमा जाँदै गर्दा पनि तर नेपाली काँग्रेसले यत्रो मत प्राप्त गरेको छ मुलुकभरिबाट। नेपाली काँग्रेस यो विषयमा कमजोर होइन। अलग कुरा हो नेतृत्वलाई उम्मेदवारीलाई कमजोर व्यक्तिहरूलाई उम्मेदवारी गराइदियो, पैसावालालाई टिकट दियो, अलग कुरा हो। तर जनताले मत दिएको आधार हामीले गर्दाखेरि नेपाली काँग्रेस कमजोर छैन।
नेपाली कङ्ग्रेसलाई कसले डुबायो? चारवटा अप्सनमा जान्छु।
हजुर,
शेरबहादुर देउवा, कोइराला परिवार, रामचन्द्र पौडेल जस्ता नेताहरूको एउटा अर्को समूह, अथवा हल्ला मात्र गर्ने युवाहरूको समूह।
युवाहरूको समूहले हराएको होइन।
कसले हरायो त?
अब यो फल्ना भनेर यहाँ तोक्नै छैन काँग्रेसले, नेताले।
कङ्ग्रेस भने के
काँग्रेस भनेको सभा हो।
हो? या शेरबहादुर देउवा कोइराला पक्ष बिचको इक्वेसन्सले आउने, कहिले कसले जित्ने कहिले कसले जित्ने, त्यसपछि जाने।
त्यो कुरो अब यो त्यो कुरोलाई अब उहाँहरूको यो आन्तरिक कुराहरूमा हामी यहाँ यो मुद्दाको विषय नबनाउँ।
यो पार्टीमा डिक्टेटरसिप यति हाबी।
नेतृत्व होइन, एउटा कुरो यस्तो छ नि, नेतृत्वको होड त हुन्छ नि, त्यसलाई मुद्दा झगडा शेरबहादुर दाईको, रामचन्द्र दाईको, शशाङ्कको, अर्को फलानाको, ढेस्काको, कृष्ण सिटवाला यी आदि कुराहरू छ नि, त्यो उहाँहरूको आन्तरिक मुद्दा, त्यो झगडा लडाइँ कुटाकुट लाठी बोकेर चुटाचुट गरेको मुद्दा होइन।
हजुर,
यो के हो भन्दाखेरि नेतृत्वको होड, नेतृत्वको विकासको लागि दौड, यी आदि कुराहरू छ नि। त्यसैले गर्दाखेरि यो उहाँहरूको झगडा आन्तरिक झगडा पनि होइन, मुद्दा पनि होइन। तर एउटै कुरा के हो त भन्दाखेरि नेताहरूले सही उम्मेदवारी छान्न नसकेको परिस्थिति हो। काँग्रेसको कमजोर हुनको कारण यो हो।
प्रदीप गिरी जस्ता चिन्तक एडभाइजर यो पार्टीमा थिए,
हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि
हुनुहुन्छ, निराश मनले भए पनि हुनुहुन्छ।
हुनुहुन्छ,
त्यस्तै अरू धेरै नेताहरू थिए जसले साँच्चीकै एडभाइस गर्न सक्छन्।
हुनुहुन्छ नि। दुःख पायो भने
आज आधाभन्दा बढी नेता यो पार्टीबाट कि निराश भएर छुटिएका छन्, अर्कै पार्टीमा गएका छन्। हरिबोल भट्टराई जस्ता व्यक्तिहरू पनि थिए कुनै बेलामा, आज आँखा पार्टी खोलेर अगाडि बढिरहेछन्।
हुनुहुन्थ्यो, हुनुहुन्छ।
यो पार्टीको यो हविगति एकै दिनमा भएको पनि होइन, यो लगातार हुँदै आएको हो।
अब यो विषयलाई हजुरले भनिहाल्नुभयो, अब यो आन्तरिक कुरा पनि हो।
हजुर हजुर
त काँग्रेसको कमजोर पक्ष के हो भन्दाखेरि मैले अघि पनि भने, कुन बेलादेखि कसले कति काम गर्यो सही मूल्याङ्कन नहुनु प्रष्ट कुरो।
हजुर,
काँग्रेसमा भएको घटना यो हो। कुन कार्यकर्ताले कुन समयमा कति लगानी गरेछ पार्टीको लागि, यो देशको लागि, मुलुकको लागि, विकासका लागि, समाजका लागि, त्यो मूल्याङ्कन हुनुपर्छ। चाहे काँग्रेसमा मात्रै होइन, जुनसुकै पार्टीमा पनि
होला अहिलेको अवस्थामा।
हुनसक्छ। अब हामीले जसले अहिले उम्मेदवारी गर्नुभएको छ, हामीले राम्रो असल मान्छे थियौँ, टिकट पायौँ, त्यो कुरोमा मेरो कुनै अपराधै होइन, नराम्रो कुरो होइन, उहाँहरूको विरोध गर्न खोजेको होइन कसैको पनि, जुनसुकै पार्टीको होस्। तर सही उम्मेदवारी, सही व्यक्ति त त्यहाँ त्यो त्यसको लागि चाहिँ समयले कसलाई मागेको छ त्यो कुरो नछानिनु, मूल्याङ्कन नगर्नु यो कमजोर हो।
सर अहिले एउटा अर्को आवाज उठिरहेछ, विश्वप्रकाशजी, गगन थापा, प्रदीप गेवाली लगायत 5वटा युवाको एउटा लाइनअप तयार भएको छ, जसले नेपाली कङ्ग्रेसलाई अब नयाँ दिशा दिनको लागि महाधिवेशन नै बोलाएर नयाँ युवा नेतृत्वमा लिएर जाने भन्दैछ।
हजुर,
यसमा तपाईँको धारणा के छ? यो प्रोसेसले होला
यो कुरो के हो भन्दाखेरि होइन, उहाँहरू केन्द्रीय सदस्य हो नि, पटक पटक केन्द्रीय सदस्य भइसक्नु भएको छ, मन्त्री भइसक्नु भएको छ, कोही बेला चुनाव हार्यो होला, कोही बेला जित्यो होला, अलग कुरा आफ्नो ठाउँमा केन्द्रीय सदस्य हो।
र यो टेकओभर गर्न सक्ला? हजुर, उहाँहरू केन्द्रीय सदस्य हो। हजुर
त्यसले गर्दाखेरि केन्द्रीय सदस्यले यो कुराहरू राख्नुपर्छ, किनभने अहिलेको समयले मागेको कुरा हो नि त।
हजुर,
अब युवाहरूको कुराहरू के हो त भन्दाखेरि अब बुढोपाकालाई, सिनियर दाईहरूलाई, दिदीहरूलाई फ्याँकिहाल्नुपर्छ भन्ने होइन, उहाँहरूलाई सम्मानका साथ, इज्जतका साथ सम्मान गरेर उहाँहरूको राय, सल्लाह, सुझाव, आशीर्वाद लिएर युवाहरू अगाडि बढ्न खोजेको यो अपराधी कुरो होइन। यो समयले मागेको कुरा हो, यो मुलुकलाई आवश्यकता पनि छ। हामीले हेऱ्यौँ नि त, यो मुलुकमा सबै पार्टीको नेतृत्व पनि हेऱ्यौँ त, प्रधानमन्त्री को को हुनुभयो त हामी सबैलाई थाहा छ नि त, अहिले पनि उहाँहरूै हुनुहुन्छ नि त। विकासमा कसरी परिवर्तन ल्याउने, समयले मागेको चिजलाई कसरी चाहिँ हाँकेर लाने भन्ने कुराहरूमा उहाँले लानुहुन्छ त। अब मैले देख्छु त्यो लाने सम्भावना कम छ, किनभने उहाँहरू प्रधानमन्त्री पटक पटक भइसक्नु भएको नेताहरू हामीसँग हुनुहुन्छ यो देशमा, जुनसुकै पार्टीको होस्। उहाँहरूले कसरी काम गरिराख्नु भएको थियो, कसरी उहाँहरूले हाँक्नु भएको थियो त हामी सबैले हेरेका छौँ नि। त्यसकारण पनि उहाँहरूलाई इज्जत र सम्मान, उहाँहरूको आशीर्वाद लिँदै अबको समय युवाले अगाडि जानुपर्छ। र यो महासमितिको बैठक जुन कुरो उठाउनुभयो तपाईँले, यो महासमितिको काङ्ग्रेसभित्रको महासमितिको बैठक होइन, विशेष अधिवेशन बोलाउनुपर्छ।
दुईटा हारको बारेमा सोध्न चाहन्छु। कृष्ण सिटौला किन हारे होला नि?
अब नेताहरूमा किन हारे, कसरी हराए, यी आदि कुरा यो नगरौँ, त्यसको जिम्मेवारी म होइन।
नेपाली कङ्ग्रेसको अर्को एउटा ठुलो हार बिमलेन्द्र निधि।
हजुर
राजेन्द्र महतो र बिमलेन्द्र निधिको 1-to-1 war design गर्ने यति सुझबुझ भएको पार्टीले यति ठुलो गल्ती गर्ने?
होइन, अब त्यो यो
लोवर बेल्ट अफ नेपाल फ्याक्टरको लागि पनि बिमलेन्द्र निधि पार्टीमा चाहिन्थ्यो, पार्लियामेन्टमा पनि
चाहिन्छ, अहिले पनि चाहिन्छ। अब विभिन्न निधि पार्टीमा मात्रै होइन, पार्लियामेन्ट पनि चाहिन्थ्यो।
चाहिन्थ्यो लोवर बेल्ट अफ नेपाललाई क्याटर गर्नुको लागि।
उहाँले पनि सानैदेखि चाहिँ बाबुको पालादेखि एउटा काङ्ग्रेसमा इतिहास राखेर आउनुभएको छ,
यो पार्टीलाई राजनीतिक रूपमा राजेन्द्र महतो पनि पार्लियामेन्टमा चाहिन्थ्यो, किनभने यो सेटलमेन्टको लागि उहाँहरूलाई डिनाइ गरेर, उहाँहरूको फ्याक्ट डिनाइ गरेर सकिन्न भनेर।
चाहिन्छ।
सिन्स तपाईँहरू आफूलाई कम्युनिस्ट होइन भन्नुहुन्छ नि, त्यो आधारमा यति पनि क्यालकुलेसन गर्न नसक्ने, यो लिडर मलाई चाहिन्छ पार्लियामेन्टमा because of this.
होइन, त्यो त फेरि
प्रचण्डलाई थाहा भएर माधव कुमारलाई समेत लिएर जान सक्ने, प्रचण्ड जो हिमसेल्फ ऱ्याडिकल कम्युनिस्ट भन्ने मान्छेले त्यो सोच्न सक्ने, नेपाली कङ्ग्रेसको सेन्ट्रल लिडरसिप यति पढे लेखेका, विदेशबाट एजुकेटेड सबै लिगेसी अफ पोलिटिक्स भएको मान्छेहरूलाई यति थाहा हुन्न।
होइन होइन, उहाँहरू त उम्मेदवारी गर्नुभएको थियो नि, उम्मेदवारी गर्नुभएको थियो नि, जनताले हराएर अब के गर्नु? उहाँले जति जुन मत प्राप्त गरेर विजय गर्नु पर्थ्यो, हामीले चाहेको चिज त्यो थियो, तर जनताले हरायो।
अन्तर्घात भएर हारियो कि जनताले हरायो?
अब यसमा कुनै लिडरलाई, कुनै नेतालाई दोष देखाउने ठाउँै छैन।
नेपाली भिजनै नभएको पार्टी,
होइन, अब त्यो पनि नभनौँ, अब जे भन्नु, अब के भन्ने, अब
मस्त पार्टी, पुरानो भिक्ट्री, पुरानो इतिहास, बीपीको समाजवादमा खुसी रमायो।
होइन, बीपीको विचार र बीपीको सिद्धान्तलाई सबैले सिरानीमा राख्नुभएको छ, हामीले राखेका छौँ, हिँडेका छौँ, शिरमा राखेर हिँडेका छौँ। तर बीपीले जुन विचार दिनुभएको थियो त्यो विचारलाई नारा र भाषण मात्रै भयो, म आफैले भन्नुपर्छ।
62-63 पछि बीपीको विचार
62-63 विचार अहिले होइन, विचार त अहिले पनि छ, अहिले पनि हामी कुनै पनि ठाउँमा होइन, बीपीको विचार त हराएको छैन नि त, हराउनु हुन्न नि, त्यो त काङ्ग्रेस सिद्धिन्छ नि।
कहाँ छ? टियुको कुनै एउटा पुस्तकालयको कुनै एउटा लाइब्रेरीमा एउटा आँसु झारेर बसिरह होला।
त्यो हो, त्यो हुनसक्छ, छ।
सर अर्को एउटा नेपाली कङ्ग्रेसलाई सबभन्दा ठुलो लागेको आरोप, कमसेकम संविधान सभा 2 पछि लगातार लागेको आरोप, यो पार्टी यो देशको एउटा मात्र यस्तो पार्टी हो जसले भारतीय सदिच्छाहरूको पृष्ठपोषण गर्दछ।
हजुर,
यसमा नेपाली कङ्ग्रेसले स्ट्रङली डिनाइ गरेन। Are you Indian favour party? यो पार्टीले आधिकारिक रूपमा यो आरोपलाई कहिले पनि डिनाइ नै गर्दैन।
म यो म
आधिकारिक रूपमा भन्नाले तथ्यगत रूपमा देशभरि एडभोकेसी गरेर, जबकि यो पार्टीको अगेन्स्टमा सम्पूर्ण लेफ्ट एलायन्सले त्यही नै प्रुभ गर्यो। आजको भोटलाई मान्ने हो भने यो पार्टीलाई जनताले किन भोट हालेनन् भन्दाखेरि भने यो पार्टी इन्डियन इन्स्टिट्युसनलाई सपोर्ट गर्छ भनेर।
म यो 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 हिसाबबाट होइन।
हजुर
म तपाईँलाई के प्रश्न पारौँ भन्दाखेरि धेरै लामो कुरो गरिरहनु भन्दा पनि छोटो छ्याट्टै भन्दाखेरि इन्डियनलाई के अरे काङ्ग्रेसलाई लागेको आरोप, काङ्ग्रेसलाई इन्डियासँग सम्बन्ध लागेको दाग काङ्ग्रेससँग मात्रै होइन, सबभन्दा बढी कम्युनिस्टहरूसँग छ।
हजुर, धाक
62-63मा प्रचण्ड कहाँ हुनुहुन्थ्यो? इन्डियामै होइन? कसरी रह्यो त उहाँहरू त्यहाँ?
थाहा रहेछ त, थाहा रहेछ त तपाईँहरूलाई।
कसरी रह्यो त त्यहाँ?
कृष्ण सिटौलाले कहाँबाट लिएर आउनुभयो?
बाबुराम त्यहीँ होइन?
कृष्ण सिटौलाजीले नेपाल छिराउनु भएको थियो के अरे, नेपाल ल्याउनु भएको थियो के अरे, अगाडि फ्रन्टमा त काठमाडौँमा त प्रस्तुत गर्नुभएको थियो, त्यसो कहाँबाट ल्याउनु भयो? त्यो कुरो जनतालाई भन्न किन नसके?
होइन, त्यो कुरो त सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ।
सबैलाई थाहा भएर भएन नि सर, भोट आएन।
थाहा हुँदा हुँदै पनि होइन, चुनावमै मुद्दा त बनायो नि त, तर त्यो मुद्दा बनायो भन्दा फेरि लाठी बोकेर लडाइँ गर्न जानु भएन नि। अबको समयले लाठी मुङ्ग्रो बोकेर हिँड भनेर समय होइन।
एडभोकेसी गर्ने हो नि।
अबको समयमा कलम बोक, डक्टर बन, इन्जिनियर बन, गाउँमा स्वास्थ्य देऊ, गाउँमा इन्जिनियर ल्याएर विकास गर भन्ने समय हो नि त।
अब 5 वर्ष गर्नु होला नि आफ्नो आफ्नै खल्तीको पैसा हालेर।
होइन, त्यो त ठिकै छ कि, तर मायाको समय त यो हो नि, मायाको चिज त यो हो नि। ऊ पार्टी यो पार्टी भन्दा पनि अहिले विकास माया छ। तपाईँको इन्डियाको जुन काङ्ग्रेसले लागेको जिम्मेवारीको कुराहरू, दाग लागेको कुराहरू अघि जुन तपाईँले भन्नुभयो, यो सबै पार्टीमा छ। चाइनाको कुराहरू छ, सबै पार्टीसँग छ। आखिर हामी त दुईवटा देशको सानो बिचमा रहेको सानो देश। अब नेताहरूले जुन चाहिँ पार्टीको लिडरहरूले दुइटै देशलाई मिलाएर लानु त पर्ने हुन्छ नि। दक्षिणलाई पनि रिसाउन लाउनु भएन, उत्तरलाई पनि रिसाउन लाउनु भएन। हरेक चिज दक्षिणबाट आउँछ भने सबै पानी मुहान जति उत्तरमा छ,
उत्तर र दक्षिणलाई खुसी पार्दा पार्दै मुख्य भूमि नेपालको जनताले चाहिँ नपत्याउने भयो नि त, होइन र?
होइन, मिलाएर लानुपर्छ। अबको विज्ञान प्रयोग गर्नुपर्छ। अहिलेसम्म यो लाठी मुङ्ग्रोको कुरा आयो, पार्टी राजनीतिक मुद्दाहरू बढे, यो पार्टी ऊ पार्टी भने अबको यो निर्वाचनमा जसले जितेर निर्वाचित बनेको छ या हार स्वीकारेका हामी नेपाली काँग्रेस पनि छौँ नि त। तर अब त्यो कुरोलाई आफ्नो पार्टीगत रूपमा सङ्गठनमा जाने कुरा मुद्दा एउटा विषय रह्यो। तर सिँगै यो मुलुकलाई विकास निर्माणको लागि सबै पार्टी एक ठाउँ एउटा कित्तामा उभिएर विकास निर्माणमा लाग्नुपर्छ। अब द्वन्द्वकाल, लाठी मुङ्ग्रो बम सबै हम्बर झम्पल बोक्ने दिन गए, त्यो सबै गयो नि त। आन्दोलन हामी त जेल बसेर आयो नि त,
अस्ति नेवी सङ्घले आन्दोलन गर्यो, हिजोदेखि कम्युनिस्टको युथ लिडरहरू सडकमा ओर्लिसके।
होइन? गर्छ नि, अलिकति झड्को त दिनुपर्छ नि त। तपाईँको चाइनामा एकलौटी एउटा शासन भएको ठाउँमा पनि त आन्दोलन त हुन्छ नि त, अरू देशमा पनि त हुन्छ नि।
यो पटक यो चुनाव वामपन्थी गठबन्धनकोले राष्ट्रियताको मुद्दामा जिते।
हजुर हजुर,
त्यसो भए के नेपाली काँग्रेस अराष्ट्रिय पार्टी हो?
होइन, मैले अघि भने चुनावमा मुद्दा बनाउन उहाँहरूले सक्नुभयो। काङ्ग्रेसले सिल्ली कुरो गर्न जान्दैन, फेरि प्रश्न कुरो यो हो नि त।
कङ्ग्रेसले केही गरेकै छैन भने सिल्ली कुरो गर्न जानेन भने
होइन, गरेको छैन जान्नु पऱ्यो नि त, ढाँट्न जान्नु पऱ्यो नि त।
भन्नु पनि जान्नु पऱ्यो नि त। गरेको कुरो के के गरेको छ हजुर भन्नु नि त।
त्यही त ढाँट्न जान्नु पऱ्यो नि त, ढाँट्न जान्दैन नि त। जे जे गरेको छ त्यो मात्रै भन्छ नि त काङ्ग्रेस।
गरेको कम भयो नि त, त्यसो भए
त्यो अब मान्छेले बुझेन,
बुझाउनु सक्नु भएन, बुझाउनै चाहिएन कि
बुझाउनु पनि सकिएन, त्यो पनि हो। होइन, बुझाउनु नसकेको हो
भारतबाट सहयोग आइन्छ चुरो जितिहालिन्छ भनेर बसिया हो कि।
त्यो कुरो। कुनै कुनै त्यो कुनै त्यो आलममा होइन।
सर इक्वेसन्स अब ल यो चिजलाई पनि छोडिदिउँ।
हजुर,
वामपन्थी गठबन्धन 2/3 सरकार बन्दैछ भन्दैछन् केपी ओलीजी प्रधानमन्त्री। एउटा नियमको सिधा पिक्चर क्लियर गरेर हेर्दाखेरि नेपाली काँग्रेस अहिले यो शशाङ्क कोइरालाको स्टेटमेन्ट नै आयो, प्रचण्डसँग कुरा गर्नेछु, वामपन्थी गठबन्धन बन्न दिन्न भने के भने यो?
होइन, त्यो राजनीतिक मुद्दाहरू पार्टीभित्रको आन्तरिक कुराहरू टप लेभलमा त्यो चलिराखेकै छ। यो भयो ऊ भयो, अब पार्टीमा त त्यो त हुन्छ नि त।
हजुर
यो पार्टीलाई बन्न दिन्न, ऊ पार्टीलाई दिन्छु, यो पार्टीलाई म जित्छु भन्ने कुरो त त्यो त राजनीतिक मुद्दा हो नि।
हजुर।
त्यो राजनीतिक मुद्दा हो, त्यो राजनीतिक मुद्दामा अब हुनसक्छ, त्यो हुनु सक्दैन भने त्यो आश्चर्य कुरो चाहिँ होइन।
अबको प्रधानमन्त्री को हुनुपर्छ तपाईँको विचारमा व्यक्तिगत?
होइन, म फलाना त भन्दिनँ।
सर इक्वेसन्सहरू बजारमा धेरै छन्, कुनै पनि बेला राजेन्द्र महतो अथवा उपेन्द्र यादव यो देशको प्रधानमन्त्री हुनुभयो भने छक्क नपरे हुन्छ नि, होइन?
त्यो जनताबाट निर्वाचित भएर आइसकेपछि त हो त, अनि त्यसलाई त अप्ठ्यारो मान्नु भएन।
एमपी हुने नै प्राइम मिनिस्टर हुनलाई हो, राइट हो।
मन्त्री भयो, राष्ट्रपति भयो, त्यो त विधि र प्रक्रियाबाट आइसकेपछि त अप्ठ्यारो मान्ने कुरो भएन नि।
अहिले तर सेन्टिमेन्ट पनि हेर्नुपर्ने हुन्छ कुनै पार्टीले, सबै पिपल्स सेन्टिमेन्ट पनि हेर्ने हो भने आजको दिनमा केपी ओलीलाई कुर्सीभन्दा तल राखेर राजनीति अगाडि लाने हो भने 62-63को परिवर्तन, 72को संविधान, 74को चुनावमा गरेको वादाहरू जे जे भन्नुभएको थियो, 5 वर्षको सरकार दिन्छु, अब आन्दोलन हुँदैन, समृद्धि हुन्छ, अब विकास हुन्छ, हरेक नेपालीले अब अगाडि बढ्ने बाटो पाउँछ भनेको सम्पूर्ण फेल हुन सक्ने सम्भावना पनि हो। पुग्यौँ त्यही दलदलमा 46 सालको परिवर्तनपछि भनेपछि 47 सालको संविधान र त्यसपछि 48 सालको सरकार र गिरिजा प्रसाद कोइरालाको पहिलो सरकार 36 आफ्नै कारणले खसेकै त्यही खाल्डोमा पुनः एकचोटि नेपाल पुर्याउने काम यहीँबाट हुँदैन,
त्यो अब त्यो समय परिस्थिति, त्यो घटना धेरै पटक दोहोरिन खोजिराखेको पनि छ,
को दोहोरिन खोजिरहेछ।
तर त्यसलाई दोहोरिनु दिनुहुन्न भन्ने नै हो मेरो पनि विचार चाहिँ। त किनभने मैले अघि भने नि, पटक पटक भने चाहिँ समयले मायाको कुरा के हो भने स्थायी सरकार रहोस्, यो 3-3 महिना 6-6 महिनामा सरकार परिवर्तन भइरहनुभन्दा बरु घटीमा पनि 2-2.5-3 वर्ष एउटा चाहिँ नेतृत्वमा सरकार रह्यो भने कमसेकम मुलुकले एउटा निकास पाउँछ भन्ने आम जनताको चाहना हो। अब आम जनताको चाहनाले दिएको चिजलाई सदुपयोग गर्न सबै पार्टी सबै दलले गर्नुपर्छ।
अरू दलको कुरो छोडिदिउँ, नेपाली काँग्रेस चाहिँ अहिले सरकार निर्माणको यो निटिग्रिटीहरूमा गएर ब्याकडोर प्रयोग गरेर आफूलाई इङ्गेज गर्ने कि रिस्ट्रक्चरिङ रिइन्जिनियरिङ अफ नेपाली काँग्रेस गर्ने?
हजुर, अब कुरै यो हो नि त, नेपाली काँग्रेसले यसो भन्दै गर्दा त्यो बाटोमा हिँड भन्दै गर्दा त्यही बाटोमा लुरु लुरु हिँड्छ भने अब के भन्नु त?
हजुर।
त्यो त प्रयास हुन्छ नि त, किन नगर्ने? त्यो त अपराधी कुरो होइन नि त, गरिराखेकै हो नि त। अरू दलले पनि त बाँकी राख्दैन नि
नेपाली काँग्रेस अहिले सत्ता निर्माणको खेलभन्दा टाढा आएर आफ्नो पार्टीभित्र चाहिँ गर्नुपर्ने काम चाहिँ के के छ तपाईँको हिसाबले?
आफ्नो पार्टी।
आफ्नो पार्टीभित्र अर्गनाइजेसन लेभललाई अब लोकल लेभल नै नयाँ आएको छ, प्रदेशदेखि लिएर सबै जिल्लाको स्ट्रक्चर चेन्ज भएको छ भनेपछि पार्टीले आफ्नो स्ट्रक्चर, फन्डामेन्टल स्ट्रक्चरल चेन्ज त गर्नुपर्ने छ, त्यो चाहिँ कसरी गर्नुपर्छ?
अब गर्नुपर्छ, अब गर्नुपर्छ। हाम्रो नेपाली काँग्रेसको विधान, नेपाली काँग्रेसलाई हिँडाउने डोर्याउने सबै चिज विधान हो।
हजुर
नेपाली काँग्रेसलाई हिँडाउने जो विधान छ त्यो विधान पहिलेको स्ट्रक्चरमा भएको चिजहरू छ। ती कुराहरूलाई अबको अहिलेको जो स्थानीय तह सरकारको कुराहरू भयो, प्रदेशको कुराहरू भयो, अनि केन्द्रको कुराहरू भयो, यसलाई त्यो विधानमा परिवर्तन गर्नुपर्छ। अब यो विधान परिवर्तन गर्नलाई त नेपाली काँग्रेसको त के हो भने केन्द्रीय कमिटीले मात्रै सक्ने कुरो हुन्न, त्यो महासमिति बैठकै बोलाउनु पर्ने हुन्छ।
हजुर,
अब त्यस पछाडि अहिलेको समयले त अब विशेष महाधिवेशन पनि डाक्नुपर्छ भन्ने कुरा मैले अघि पनि भनिसकेको छु।
विशेष महाधिवेशनको आवाज पूर्ण बुलन्द रूपमा उठिरहेछ,
उठाउनुपर्छ, राख्नुपर्छ। अब अहिले काँग्रेसलाई किन कमी कमजोर भयो त, किन हामी चाहिँ यति भोट ल्याउँदा ल्याउँदा पनि फेरि तेस्रो पार्टीमा गयौँ त भन्दाखेरि सबै कार्यकर्ताले, सबै पार्टीका लिडरहरूले, गाउँ गाउँका लिडरहरूले, जिल्लाका नेताहरूले थाहा पाउनुपर्छ कि यस कारणबाट हामी नेपाली काँग्रेस कमजोर भयौँ। किन त भन्दाखेरि एकै ठाउँमा एउटै सभामा भेला भएर छलफल गरिसकेपछि सबै जिल्लाका सबै लिडरहरू, पार्टी कार्यकर्ता साथीहरूमा यो कुराहरू चाहिँ बुझ्ने परिस्थिति रहन्छ र पार्टीमा आवश्यक परेका कुराहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। र पार्टीमा रहेको जो अहिले नेपाली काँग्रेसलाई डोर्याउने विधान हो, यो विधानभित्र भएका कुराहरू केही चिजहरू परिवर्तन गर्नुपर्ने जरुर छ। त्यसैले गर्दाखेरि पार्टीको महासमितिको बैठक भन्दा पनि विशेष महाधिवेशन बोलाउनुपर्छ।
त्यो त ठुलो कुरा भए।
हजुर,
पार्टीलाई फुल टाइम वर्कर चाहिँदो रहेछ कि रहेन रहेछ?
चाहिन्छ।
चिप्लिया त अहिले फुल टाइम वर्कर नभएर पनि होइन र,
होइन, यो फुल वर्कर त भइराखेकै छ नि, त्यो मैले अघि पनि भने नि, कमजोर
कमजोर कडी देखियो नि। एमालेको र माओवादीको फुल टाइम वर्कर र कमिटेड वर्कर,
उहाँहरूको पनि त्यस्तो साह्रै
यो एउटा पार्टीसँग घमण्ड थियो, हामी
डर चाहिँ होइन। तर अहिलेको समयले के भयो भन्दाखेरि जुन वाम गठबन्धनहरू एक ठाउँ रह्यो नि, त्यही कुरोले गर्दाखेरि को को पार्टीले कुन ठाउँबाट कमजोर आउँथ्यो, को पार्टी कोबाट डह्रो भएर आउँथ्यो हामीलाई थाहा थियो।
12 लाखभन्दा बेसी भन्ने कुरो।
तर त्यो प्लस माइनस जोडेर लाँदाखेरि ठ्याक्कै यो अवस्थामा उहाँहरू आइपुग्नुभयो। तर यसमा काँग्रेसले यसमा कुनै हालतमा आत्तिनु पर्ने र डराउनु पर्ने परिस्थिति चाहिँ छैन।
कङ्ग्रेसको भातृ सङ्गठनहरूमा समेत त्यही अघि मैले डिक्टेटोरियल सेन्ट्रल कमिटीका डिक्टेटोरियल मेम्बर्सहरू जसको डिक्टेटरसिपमा चाहिँ यो पार्टी आजसम्म यहाँ चलेर आइरहेछ, अनुहार मात्र पात्र फरक होलान्, कहिले को पावरमा कहिले को पावरमा, तर त्यही डिक्टेटोरियल क्यारेक्टरले गर्दा भातृ सङ्गठनहरू पनि न डेमोक्रेटिक प्र्याक्टिस गर्न सक्छन् न एज अ अर्गनाइजेसनको रूपमा पस्न सक्ने भएको छन्, होइन र?
एउटा मुद्दा यो पनि हो, यो पनि हो।
कसरी रेटिफाई गर्ने यो?
अब यसलाई त सुधारेर लानुपर्छ। यसलाई सुधार्नको निमित्त भातृ सङ्गठन सबैलाई चाहिँ एक्टिभ बनाउनको लागि पनि मैले भने नि अघि विशेष महाधिवेशन पार्टीलाई आवश्यक छ।
अघिदेखि तपाईँले हरेक चिजलाई सुधारेर लानुपर्छ भनेर भन्दै आउनुभएको छ, कसले सुधार्ने भन्ने व्यक्तिको
पार्टीले विशेष महाधिवेशनले रणनीति बनाउँछ नि त।
सम्भावना कसको देखिन्छ?
काङ्ग्रेसलाई यसरी अब जाने भन्ने कुरो त विशेष महाधिवेशनले एउटा रणनीति तयार गरेर बाटो छोडिदिन्छ, बागडोर बनाइदिन्छ।
आजको दिनमा कङ्ग्रेसमा मोस्ट पपुलर नेता को छ?
नेताहरू सबै नेताहरू पपुलरै हुनुहुन्छ।
काठमाडौँमा बसेर 4-5 वटा पत्र पत्रिका पढ्दा गगन थापा देखिन्छन् भन्दा गलत या सही?
नेता हो नि,
पपुलरको हिसाबमा, पपुलारिटीको हिसाबमा प्रधानमन्त्री नै हुन सक्ने नेताको रूपमा चित्रित पनि हुन्छ।
नेता हो छ नि, किन नहुनु?
तर त्यो मिडिया,
भोलि राष्ट्रपति होला, नहुने भन्ने कुरो त होइन नि। उहाँले त चुनाव पनि जितेर आउनुपर्छ नि।
तर तब नेपाली कङ्ग्रेसभित्र चाहिँ ग्रिप भएको कतिवटा नेताहरू छन्,
उहाँ पटपट केन्द्रीय भन्यो, उहाँ मन्त्री पनि भइसक्नुभयो छ नि। अहिले युवा साथीहरूमा थुप्रो छैन, जो तपाईँले अघि 7 जना भन्नु, 7 जना युवा नेतै नेता हो, केन्द्रीय सदस्यहरू हो, विश्वप्रकाश भयो, अरू साथीहरू हुनुहुन्छ।
विश्वप्रकाशजी। यो लाइनअपले चाहिँ साइन्टिफिक सुधारिएको नेपाली काँग्रेस बनाउन सक्ला? यिनीहरूको पनि त आखिरकार त्यो बिगिनिङ, पिट, ब्रेन, एकाडेमिक पार्टीको एकाडेमिक ब्रेन त त्यही पुरानै आलिमुहालीबाट ट्रान्सफर भएको छ।
बन्छ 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 बन्छ। होइन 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 होइन, यही त्यसैले अहिले यो साथीहरूले कुरो उठाउनु भएको छ नि, यो राम्रो कुरा छ नि त।
हजुर,
त्यसले गर्दाखेरि भोलि हामी तपाईँहरू मिडियामा त अझ बढी तपाईँहरूले नै भने मिडियाबाट हामीले थाहा पाउने हो कतिपय कुराहरू कोही कोही बेला भने तपाईँहरूले नै यो न्युजहरू दिइरहनु पर्ने परिस्थिति हुन्छ। तपाईँ अलिक धेरै दिन पर्खिनै पर्दैन नि। अहिले काँग्रेस किन कमजोर भयो, काँग्रेस किन कम सिट ल्यायो होइन, यी सबै कुरा यसको बारेमा काँग्रेसले राम्रो होमवर्क गर्छ, राम्रो अध्ययन गर्छ र अब काँग्रेस कसरी अब अगाडि बढ्छ भन्ने कुरो रणनीति पनि तयार हुन्छ। अब यसले त एउटा ज्ञान पनि दिएको छ अहिलेको चुनावले। यो त खेप गयो, पटक गयो, चुनाव यो 74 सालको लागि मात्रै होइन नि, अब 5 वर्ष पछाडि आउँछ, यो पालो गएको छैन, यो त खेप गयो, पटक गयो। त्यसले गर्दाखेरि काँग्रेस आत्तिँदैन यो विषयमा।
एउटा कुरा नि सर, सरसर्ती हेर्दा शेरबहादुर देउवाजी एउटा 62-63देखिको ट्रान्जिसनमा छौँ हामी भनेको मुलुकलाई हुँदैन, सकिँदैन, सम्भव छैन, गृहयुद्धमा जान्छ देश, चुनाव गर्न सकिँदैन भन्ने जस्ता चर्चाहरूलाई पनि चिर्दै, शङ्कालाई पनि चिर्दै, election by election as a prime minister आफैले गराएको इलेक्सनमा यो गतिमा हारेर भए पनि एउटा ब्रेक थ्रु दिनुभयो।
हजुर,
तर आज त्यति गर्ने मान्छेको संसारको अरू देशमा भए सबभन्दा बढी वाहवाह हुन्थ्यो। उहाँको आलोचना किन भइरहेको छ? उहाँको पर्सनल एरर यति गर्दा गर्दै के के रह्यो, उहाँको इन्स्टिट्युसनल एरर यति गर्दा गर्दै के के भयो र उहाँ विरुद्ध against Sher Bahadur Deuba internal party external party लबीले कति काम गर्यो भन्नुहुन्छ?
यो विषयमा उहाँ नेता हो, मेरो पार्टी सभापति पनि हुनुहुन्छ उहाँ। यो उहाँको बारेमा मैले यो सञ्चार माध्यमबाट मैले उहाँको कुरो गरिरहनु म अलिक कमजोर भएँ।
यो इलेक्सनको
यसको बारेमा उहाँको बारेमा किन कमजोर भयो अथवा किन यो आरोपहरू आए, उहाँको गुणगान किन हुन सकेन अथवा गुणगान किन धेरै आयो, नराम्रो पक्ष मात्रै त आएको छैन नि उहाँको बारेमा, राम्रो पक्ष राम्रो गुणगान पनि आएको होला नि त। यी सबै कुराहरू पार्टीको अधिवेशनले छान्छ। यो एक्लै मैले भनेर मैले एक्लै छानेर हुन्न। उहाँ नेता हो, हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ अहिले। उहाँको बारेमा कमी कमजोरी राम्रो नराम्रो सबै पक्षहरू अधिवेशनले गर्छ।
निर्वाचन आयोगले असार महिनामै प्रधानमन्त्री लगायत सम्पूर्ण राजनैतिक दललाई भेटेर कन्स्टिट्युसनल एरर छ, यसरी चुनाव नगरौँ, 3 खण्डमा गरौँ, स्थानीय चुनाव सकिएपछि पहिला प्रदेश सभा गरौँ, त्यसपछि राष्ट्रिय सभा गरौँ अनि प्रतिनिधि सभाको चुनाव गरौँ। This is a scientific measures, किनभने संविधानमा केही एररहरू अलरेडी छ। निर्वाचन आयोग टेक्निकल अफिस, टेक्निकल इन्स्टिट्युसन्स त्यसले एडभाइस गरेको थियो, त्यो नमानेर हामी सब सर्वदलीय सहमतिमा यो खाले चुनाव गऱ्यौँ। आज यो खाले चुनाव गरिसक्यो, चुनावै सकिएको छैन, जम्मा 40-60% चुनाव सकियो, 40% निर्वाचन हुन बाँकी छ भन्ने तर्कहरू विभिन्न विशेषज्ञ लेखकहरूले लेखेको देख्न पाइन्छ, पढ्न पाइन्छ। यस्तो अवस्थामा शेरबहादुर देउवाले राजीनामा दिनुभएको छैन र आलोचनामा बसिरहनु भएको छ। के हो सर, शेरबहादुर देउवा यति ब्रेक थ्रु गराएर पनि राजीनामा पनि नदिएर बस्नुभएको छ भन्दाखेरि के भइरहेको?
उहाँको कमजोर के रहेर राजीनामा दिनुपर्ने जरुरी देख्दिनँ म त।
त्यही त टेक्निकल्ली तपाईँहरूलाई पोजिसनिङ,
उहाँले राजीनामा दिइरहनु पर्ने जरुरी म देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि सत्ताको लोभ होइन नि त, सत्ताको लोभ होइन नि त।
सत्ताको लोभ, अझै सत्ताको लोभ के हो त?
यहाँ त विधि छ नि त, कानुन छ नि त, ऐन छ नि त, संविधान छ नि त। त्यो संविधानले कानुनले जे चिज दिएको छ त्यो त प्रयोग गरेर जानु पऱ्यो नि त।
त्यो संविधान त्यस्तो एररवाला रहेछ।
अहिले राजीनामा दिएर फट्ट राजीनामा दिएर लु फलाना भनेर चाहिँ हामीले अहिले प्रधानमन्त्री फलाना भनेर कुन नेतालाई बनाउने भन्नुहोस् त?
ठिकै छ सर, शेरबहादुर देउवाको हजुर,
त्यो छैन। एउटा कुरो म भनिहाल्छु हजुरलाई, एउटै कुरा के हो, कसरी बन्न सकिँदैन भन्दाखेरि अहिले कुन सांसदले शपथ ग्रहण गर्नुभएको छ त? अब हुनेवाला प्रधानमन्त्री फलाना भनेर उहाँले शपथ ग्रहण लिइसक्नु भएको छ।
शेरबहादुर देउवाले
शपथ ग्रहण नलिकन उहाँ प्रधानमन्त्री बन्नु हुन्न होला नि त, सक्नुहुन्न होला नि त। हामीले यो मुलुकले दिएको कानुन ऐन सबै पार्टीलाई लागू होला नि त, काङ्ग्रेसमा मात्र होइन होला नि त। त्यसो भएको हुनाले अब हुने प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेपछि, प्रधानमन्त्री छानिसकेपछि त्यो विधि र प्रक्रिया अनुसार शेरबहादुर दाईले, हाम्रो पार्टी सभापतिले, अहिलेको यो मुलुकको प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन। विधि र प्रक्रियाले आफै स्वतः जान्छ। हो, अहिले जनताले ठुलो पार्टी एमालेलाई, दोस्रो पार्टी माओवादीलाई, तेस्रो पार्टी काँग्रेस, समग्र रूपमा हेर्ने भनेदेखि एमालेको नेतृत्वमा सरकार रहला, देखियो त त्यो हो नि। तर विधि र प्रक्रिया संविधानले दिएको चिज अनुसार त्यो मापदण्डबाट आउनु पर्यो नि त। ठिक छ, कुनै हतार होइन। काङ्ग्रेसले सरकारमा बसिरहनुपर्छ भने काङ्ग्रेस लोभी होइन।
काङ्ग्रेसले सरकार कहिले छोड्छ एउटा ठुलो प्रश्न उठेको छ। विपक्षी दलहरूले आरोप लगाइरहेको छन्। विपक्षी दलहरूले केही समय अगाडि निर्वाचन आयोगको काम कर्तव्यमाथि पनि प्रश्न उठाइसकेका छन्। प्रधानमन्त्री किन राजीनामा दिँदैनन्? चर्चा जारी नै छ, तर अहिले भने पालो भएको छ छोटो विश्रामको। आजको कार्यक्रममा हाम्रो चर्चा वर्तमान राजनीति, नेपाली कङ्ग्रेसको हार, यसको विश्लेषण र आगामी दिनमा वाम गठबन्धनले कस्तो सरकार बनाउला, कसरी डेलिभरी देला भन्ने। आज हामीसँग स्टुडियोमा गेस्टको रूपमा हुनुहुन्छ तारामान गुरुङ, नेता Nepali Congress, former state minister for health. Sir, यति कुरा गरिरहँदाखेरि हामीले कङ्ग्रेसका धेरै पाटाहरूलाई विश्लेषण गरेर सिद्ध्यायौँ।
हजुर
अब वाम गठबन्धनको बन्न लागेको सरकार, तपाईँहरूको चुनावै वाम गठबन्धन नेपालमा लेफ्ट सरकार आयो भने अधिनायकवाद आउँछ भनेरै सिध्याउनु भएको थियो, जनताले पत्याएनन्।
हजुर हजुर।
अब चाहिँ तपाईँहरूले के सोचिरहनु भएको छ, यो लेफ्ट सरकार जुन बन्दैछ यसले इनिसियल स्टेज कस्तो होला, इम्प्याक्ट के के देखाउला, यसले गर्नुपर्ने काम, कर्तव्य, दायित्व तपाईँहरूले अपोजिसनमा बसेर चाहिँ कसरी डिसाइड गर्नु?
यसमा होइन, काङ्ग्रेसले यो धेरै पटक नेतृत्व गरिराखेको देशको लागि गरिराखेको छ र प्रतिपक्षमा पनि बस्न सिक्नुपर्छ भन्ने कुरा नै हो हाम्रो। यसलाई कुनै अप्ठ्यारो मान्नुहुन्न। र अब आउने सरकार, यो वाम गठबन्धनको सरकार जसरी बन्दैछ र वाम गठबन्धनको सरकार बन्दै गर्दाखेरि अब यसरी बन्ने नै भयो भनेर हामीले आत्तिनुपर्ने जरुरी छैन। र भोलि वाम गठबन्धनले यो मुलुक कतातिर कुन दिशातिर लाला भनेर आत्तिनु पनि पर्दैन। किनभने हामीले धेरै वर्षको आन्दोलन, विभिन्न किसिमको चाहिँ जनआन्दोलनबाट छिचल्दै आएर हामीले 70-72 सालमा हामीले संविधान सभा निर्माण गर्न सफल भएका छौँ। यो मुलुकले संविधान पाएको छ, यो मुलुकलाई डोर्याउने संविधान बनेको छ। संविधानले जे चिज दिएको छ त्यो चिज अनुसार नै वाम गठबन्धनका सरकारहरू लाग्ने हो, अगाडि बढ्ने हो। त्यसो भएको हुनाले यो कतापट्टि लाला कसो गर्ला भनेर भनिरहनु पर्ने आवश्यकता छैन। किनभने संविधानले दिएको चिज स्थानीय सरकार, सिंहदरबारको अधिकार स्थानीय सरकारमा दिने, प्रदेशमा लाने जो संविधान दिएको चिज छ। स्थानीय निर्वाचन भइसकेको परिस्थिति छ, प्रदेशको रणनीति तयार भइसक्यो, चुनाव भइसकेको छ। अब प्रदेशको राजधानी तोकेर चाहिँ प्रदेश सञ्चालन गर्ने कुराहरू छ। त्यसले गर्दाखेरि वाम गठबन्धनले संविधानको विभिन्न धारा, भाग, अङ्ग, कानुन, ऐन, नियमलाई मिचेर अर्को ठाउँ जाने ठाउँ छैन।
तर त्यहाँसम्म पुग्नलाई चाहिँ बाटो पनि खुलिरहेको छैन। प्रधानमन्त्रीले शेरबहादुर देउवाले आज सर्वदलीय बैठक पनि आह्वान गर्नुभएको छ,
आज बोलाउनु भयो, हामीले मिडियामा थाहा पायौँ, हामीले त्यो पार्टीभित्र कुरो पनि भएको छ होइन, त्यो धेरै कुराहरू भएको छ। त्यो धेरै कुराहरूबाट पनि यो कुराहरू भएको छ। यो स्थानीय निर्वाचन र यो आम निर्वाचन पछाडिको पहिलो यो सर्वदलीय बैठक पनि हो।
सर्वदलीय बैठक।
यो सर्वदलीय बैठकले पनि एउटा नीति तयार गर्ला आज। त्यसो भएको हुनाले अब के अरे अब बन्ने वाम गठबन्धनको सरकार संविधानले दिएको चिज, अहिलेसम्म निर्वाचन आयोगले भनेको कुरा हामी सबै दलले मानेर आएका छौँ
तर एउटा दलले नमान्ने छाँटकाट आइसक्यो नि त एमाले।
होइन। अहिलेसम्म मान्ने अब नमान्ने त्यो कुरो होइन नि। त्यो त संविधानले जे चिज दिएको छ त्यो चिज अनुसार जाने हो नि। निर्वाचन आयोगले फाल्टु कुरो मुद्दा उठाएर गरेको त होइन नि। निर्वाचन आयोगले संविधानले जे चिज दिएको छ त्यो चिज नै प्रयोग गरिराखेको छ नि
निर्वाचन आयोगले असारमा इन्डिकेट गरेको थियो, त्यति बेला त कोही मानेनन्।
होइन।
अहिले
त्यतिखेर होइन, एउटा कुरो के हो भन्दाखेरि यो तह तहको चुनाव धेरै समय लगाएर गरौँ भने यतिखेर यो चुनावै सकिँदैन थियो, निर्वाचन सकिँदैन थियो।
त्यो अर्को समस्या थियो।
तर अहिलेको सरकारले, जुन अहिलेको सरकारले यो नेतृत्वले जे आँट गर्यो नि, ल चुनाव एकै दुई चरणमा गर्ने, तर सबै तहको चुनाव एउटै दिन गर्ने, मतपत्र त बेग्लै बेग्लै बाकसमा हाल्यौँ त हामीले, होइन? मुलुकलाई खर्चको कुरो पनि त थियो नि, मुलुक धान्ने कुरा पनि त थियो नि। त्यसले गर्दाखेरि अहिलेको सरकारले चाहे कसको पार्टी ठुलो दल बन्यो, कसको पार्टी सानो बन्यो, यो कुरो होइन। संविधानलाई कार्यान्वयन गर्नको निमित्त पनि निर्वाचन सफल पार्नु थियो। निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न भएको छ। संविधानलाई कार्यान्वयन गर्ने पक्षको एउटा अङ्ग यो पनि हो।
यति भनिरहँदाखेरि सामान्य एउटा प्रदेशको राजधानी कहाँ हुने भन्ने कुरामा 15 ठाउँमा चक्काजाम, धेरै ठाउँमा आगजनीको समाचार अब आउन थाले, अर्को लडाइँ लड्नु छ।
होइन, त्यो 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 होइन, त्यो अब त्यो कुरो के हो भन्दा होइन, यो विषयमा हो। तर यो विषयमा सबैजनाले के बुझ्नुपर्ने जरुर छ भन्दाखेरि संविधानले दिएको अधिकार प्रदेशका निर्वाचित प्रतिनिधिहरूले प्रदेशको राजधानी कहाँ राख्नेछ तोक्न सक्नेछ।
तर अहिले
अहिले के हो त भन्दाखेरि प्रदेशका मुख्यमन्त्री लगायत त्यहाँका मन्त्रीहरूले, त्यहाँका सांसद एमपीहरूले शपथ ग्रहण लिने ठाउँ कहाँ, त्यो त तोकिएको छैन। अहिलेको विवाद र अहिलेको मुद्दा भनेको त्यो मुख्यमन्त्रीले शपथ ग्रहण गर्ने ठाउँ, त्यहाँका प्रदेशका सांसदहरूले शपथ गर्ने ठाउँ, पहिले ठाउँ चाहियो नि त। त्यो ठाउँको लागि काम चलाउको लागि पनि अहिले केन्द्रले तोक्ने हो कि भन्ने खालको कुरा उठ्दै गर्दा यी विवादहरू बढेको हो। तर हामी सबै आम दाजुभाइ दिदीबहिनी हामीले के जरुर बुझ्नुपर्छ भन्दाखेरि त्यहाँका निर्वाचित प्रदेशका सांसदहरू बसेर उपयुक्त ठाउँ कहाँ हो त्यो ठाउँ तोकिनुपर्छ।
होइन, यत्रो संविधान, त्यत्रो व्यापक संविधान, विस्तृत संविधान, एउटा 47 सालको संविधानलाई पूर्ण रूपमा त्यति बेला सोक्लेम संसारको सबभन्दा राम्रो संविधानलाई हटाएर तपाईँहरू सबै राजनैतिक दलले मिलेर लिएर आउनुभएको, पूजा अर्चना गरेर लिएर आइएको, त्यत्रो धुपबत्ती बालेर स्वागत गरिएको संविधानको यो लेभलको एरर कस्तो के हो सर?
होइन, यो अप्ठ्यारो होइन नि फेरि यो कुरो अहिले नै यसले नै सबै कुरो अब देशै सिद्धिन्छ, मुलुक सिद्धिन्छ, यो प्रदेशको मान्छे कोटाकोट हुन्छ भन्ने कुरा होइन नि।
के हो त? सफ्टवेयर हो र देखिसकियो,
होइन, त्यो त मान्छेले माग्न पाइँदैन। मैले पाउनु पर्ने चिज
कुटाकुट सकियो भनेको सकिएन छ भनेर चित्त दुखाइयो के?
होइन, माग्नु त पर्छ नि, माग्न त मागिरहनु पऱ्यो नि।
तरिकाले मागे भए हुन्थ्यो नि त। त्यो वातावरण बनाउने कन्स्टिट्युसनले त्यो बनाउने मान्छे तपाईँहरू।
तरिकाले होइन, तरिकाले नै मागिरहेको छ नि त, के गर्ने भन्दा यो गर्ने यसो गर्ने होइन।
अब त्यही लट्ठी मुङ्ग्रै गरेर मागिरहने भयो भने परिवर्तन के मजा आयो भने?
त्यसरी त छैन, त्यसरी छैन।
हजुर,
किनभने मान्छेलाई सबैलाई चाहिन्छ नि त। जस्तै म एक नम्बर प्रदेशको मान्छे, मेरो पनि त स्वार्थ होला नि, मेरो जिल्लाको नजिकको ठाउँमा चाहिँ राजधानी भइदियो भने होइन, मेरो पनि त स्वार्थ होला नि त।
राजधानी बनोस्।
म जस्तै स्वार्थ सबै व्यक्तिसँग हुन्छ नि त। त्यसको लागि पनि मान्छेले आफ्नो स्वार्थको लागि पनि त्यो आफ्नो सुविधाको लागि, स्वार्थ भन्दा नि सुविधाको लागि छिटो छरितो ढङ्गबाट, सुविधाजनक ढङ्गबाट आफूलाई प्राप्त गर्नुपर्ने सुविधाको लागि माग्न सक्छ।
के यो प्रधानमन्त्रीले यो सर्वदलीय बैठकबाट एउटा निकास दिन सक्लान्?
कुरो गर्नु पायो नि त, सक्छ, त्यो पनि हुन्छ। सर्वदलीय एउटा गऱ्यो भने झन् सबै दलको समर्थन भयो भने झन् राम्रो पक्ष हो नि।
किनभने एकातिर प्रचण्डजीले प्रधानमन्त्री राजीनामा नदिए पनि अर्को प्रधानमन्त्री गठन हुने अवस्था छ है भनेर केही हिजै मात्रै एउटा सञ्चार माध्यममा गएर बोलिसक्नु भएको छ।
होइन, समाचारमा आउँछ, छलफल हुन्छ।
ती त अनुभव प्रधानमन्त्रीलाई अपदस्थ हुनुपर्ने स्थिति आउला के भन्ने डर।
ए होइन, यो के हो भन्दाखेरि यो त्यस्तो किसिमले होइन। तपाईँको चाहिँ अब के हो भन्दाखेरि माथिल्लो सदनको निर्वाचन तुरुन्त गरिनुपर्छ भन्ने कुरा हो।
त्यो तुरुन्त गऱ्यो भन्यो भने नि 40 दिन लाग्छ भन्ने कुरो छ होइन, मिनिमम टेक्निकल्ली 40 दिनमा शनिबार शनिबार कटाउने हो भने।
40 दिन लाग्ला, ला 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 ला, प्राविधिक कुरा हो यो, प्राविधिक कुरो म जान्दिनँ फेरि।
हजुर, खैर त्यो पनि छोडौँ।
तर माथिल्लो सदनको निर्वाचन संविधानले दिएको चिज सकेसम्म चाँडो सम्पन्न गरिनुपर्छ र त्यस पछाडि जनताले दिएको जुन मत छ, जुन पार्टीले जसरी प्राप्त गरेको मत सानो र ठुलो भएको छ, त्यो प्रक्रिया त्यो विधिबाट नयाँ सरकार परिवर्तन हुन्छ, नयाँ सरकारको निर्माण हुन्छ। त्यसमा त कुनै शङ्कै छैन नि। खालि कुन दिन गर्ने भन्ने हो। निर्वाचन आयोगले माथिल्लो सदनको निर्वाचनको समय तोकिनुपर्छ सकेसम्म चाँडो, चाहे प्रदेशबाट गरेर आउने चिज होस्, चाहे या केन्द्रमा गरिने कुरा होस्, तर यति गतेभित्र निर्वाचन सक्नुपर्छ भनेर निर्वाचन आयोगले निर्वाचनको मिति तोक्नुपर्छ। त्यो निर्वाचन आयोगको जिम्मेवारी हो।
त्यो समयमा निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नुपर्छ। निर्वाचन गरिसकेको हप्ता दिन नबित्दै नयाँ सरकार त आउँछ नि त। त्यो त विधि प्रक्रिया संविधानले दिएको चिज छ नि।
खैर आश गरौँ यो यहाँले भने जस्तै नै हुन्छ, एउटा प्रक्रियाले अन्त्य पाउँछ।
हजुर,
दर्शकवृन्द, कार्यक्रमको बिचमा तारामान गुरुङ जसले आफ्नो राजनीति पञ्चायत व्यवस्थाबाट सुरु गर्नुभएको थियो, प्रधान पञ्चकै रूपमा काम गर्दै आजसम्म पुर्याउनु भएको थियो, त्यो व्यक्तिले आज यो प्लेटफर्ममा अरनिको टेलिभिजनमा एउटा दुःखद कुरा भन्नुभयो, यसपटकको चुनाव किन नलडेको भन्दाखेरि पैसा नभएर। के आजको दिनमा गुरुङ समुदायबाट राजनीति पञ्चायती व्यवस्थादेखिको कठोर राजनीति गर्दै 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 स्टेट मिनिस्टरसम्म पुगिसकेको मान्छेहरूले पैसा नभएर इलेक्सन लड्न नसकेको भने is politics collapse? के भयो सर, अब तपाईँको राजनीति सिद्धियो,
म त्यसरी सिद्धियो भन्दिनँ नि।
के गर्नुहुन्छ तपाईँ आफ्नो? अब आज एक दिन म तपाईँको कुरा गर्न चाहन्छु।
म मेरो आफ्नो कुरा के भने म जस्तै म उदाहरण लागि भने म सबभन्दा विद्यार्थीमा कलिलो उमेरमा नै म प्रधान पञ्चमा उम्मेदवारी गर्ने मेरो बाध्यता रह्यो।
हजुर,
मेरो बाध्यता किन रह्यो त भन्दाखेरि म विद्यार्थीमा के अरे जो पढ्दै गर्दाखेरि म एउटा चाहिँ नेवी सङ्घमा लागेर काम गरिरहेको थिएँ। गर्दै जाँदाखेरि 36 सालको जन्मसङ्ग्रह पछाडि दलहरू पार्टीभित्रको चाहिँ आन्तरिक के भयो त भन्दाखेरि अब पञ्चायतमा छिर्ने, पञ्चायतमा गएर छिरेर चुनाव जितेर आएर त्यहाँबाट अनि पञ्चायतलाई ध्वस्त पार्ने भन्ने जुन रणनीति तयार भयो, त्यो रणनीति बमोजिम पार्टीले मलाई तेरो गाउँमा जा भनेर खटाएको थियो।
स्ट्राटेजिक एलायन्स,
गाउँमा खटाउँदै गर्दाखेरि त्यो गाउँको पहिलोचोटि एसएलसी दिने मान्छे म थिएँ। गाउँको मान्छेले म अब फलाना कसलाई उम्मेदवारी गराउने भनेर त्यहाँ छलफल गर्दै जाँदाखेरि गाउँको मान्छेले मैले अरूलाई छलफल गर्नु खोज्दै गर्दाखेरि मलाई तैँले उम्मेदवारी गर्नुपर्छ भनेर भन्यो। मैले भने म पढ्दैछु, मेरो उमेर पनि सानो छ, अहिले पछि गरौँला, अहिले मैले के गर्नुपर्छ म गर्छु भन्दै गर्दाखेरि गाउँको मान्छेले मलाई कुट्यो। अनि त्यो छुटिसकेपछि कुट्यो, मान्छेले हातले कुट्दाखेरि नभेटेपछि लाठीले कुट्यो, लाठीले घोच्यो, छाताले घोच्यो। जबसम्म मैले उम्मेदवारी गर्छु भने तबसम्म मलाई गाउँको समाजले छाडेन। त्यस पछाडि म सानै उमेर पनि थिएँ, धेरै कुटाइ पनि खाएँ। रुँदै मैले एउटा कागजमा कहाँ एउटा फर्ममा सही गराएँ मलाई। अनि त्यो सही गराइसकेपछि केमा मलाई थाहा भएन, पछि त्यो प्रधान पञ्चको उम्मेदवारीको फर्ममा मलाई सही गराएर छ। र त्यो बेलामा 50 रुपियाँ धरौटी राख्नु पर्थ्यो, त्यो बेलाको ठुलो पैसा थियो। त्यो 50 रुपियाँ पैसा कसले धरौटी राख्यो भन्ने कुरो मलाई अहिलेसम्म ज्ञान छैन।
अब के गर्नुहुन्छ?
र त्योबाट मैले सुरु गरेको र म प्रधानमन्त्री उम्मेदवारी दरखास्त हालिसक्यो। त्यस पछाडि उम्मेदवारी गर्दै गर्दाखेरि 100 भोट कसैले कटाएन, मेरो मात्रै एकलौटी मेरो पक्षमा आयो।
हजुर
त्यस पछाडि मैले सुरु गरेँ। त्यस पछाडि 46 साल पछाडिको सबभन्दा पहिलो स्थानीय निर्वाचन 49 म जिल्ला विकास सदस्यमा निर्वाचित भएँ। विकास निर्माणको संयोजक भएर जिल्लामा विकास निर्माणको कुराहरू कामहरू गरेर बसेँ। 46 साल पछाडि दुईपटक सानो सानो समयमा जिल्ला कार्य समितिको सदस्य भएँ, 5 वर्ष पार्टी सचिव भएँ र 4 पटक सभापति भएँ सङ्खुवासभा जिल्लामा।
हजुर,
र 70 सालमा पार्टीले टिकट दियो सङ्खुवासभा जिल्ला क्षेत्र नम्बर 1 बाट।
क्षेत्र नम्बर 1।
सबै साथीहरूले अत्याधिक बहुमतले विजय गराए।
सो मेरो अझै त्यो पनि भयो। अब सायद अझै तपाईँले आफ्नो राजनीतिक जीवन उच्च रूपमा लानुहुनेछ, तपाईँको पार्टीले पनि आफूलाई रिस्ट्रक्चरिङ र रिइन्जिनियरिङ गर्दछ। आज स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो आजको कार्यक्रम।
सबैलाई नमस्कार।
यो थियो आजको कार्यक्रम दृष्टिकोण। कार्यक्रममा हामीले चर्चा गऱ्यौँ नेपाली काँग्रेसको आजको दुरावस्था, यसलाई रिस्ट्रक्चरिङ रिइन्जिनियरिङ कसरी गरिन्छ भन्ने पासमा तारामान गुरुङज्यूसँग चर्चा गऱ्यौँ। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।